प्रचार प्रसारमा गइरहँदा उहाँको रफ भएका सर्टहरूमा आँखा पर्ने हाम्रा मान्य सांसद जो सोसल मिडियाबाट उदाएका व्यक्ति होइन, हुन त उहाँलाई
स्कर्ट र सर्टलाई लिएर चाहिँ प्रश्न गर्नुभयो नि उहाँले सुमना श्रेष्ठको।
पोसाकको लुकमा एकैछिन मैले आउँदैछु। जस्तो कुराकै क्रममा उहाँ जुम्लाबाट निर्वाचित हुनुभएको सांसद, सांसदको भूमिका के हुने हो, सांसद कुन तहमा हुने हो, एउटा सङ्घीय संसदको एउटा सांसद हुनुहुन्छ, उहाँ निर्वाचित सांसद जनताको प्रति निश्चय नै हो। त्यो जनताको प्रतिनिधि भएको नाताले उहाँले गर्ने भूमिका भनेको तपाईँ हामीको अगाडि छर्लङ्ग छ, हामीले बुझेका छौँ। उहाँले गएर के गर्नुहुन्छ, बाटोमा गएर पुल नाप्नुहुन्छ, उहाँ पिच नाप्नुहुन्छ, अनि गएर निर्देशन दिनुहुन्छ उहाँले सिडिओलाई। त्यो हैसियत उहाँलाई छ कि छैन त्यो पनि त एउटा समीक्षाको विषय बन्ला नि। अब पोसाककै कुरा गर्नुहुन्छ भने होइन, दमदार आवाज कसको कतिखेर थियो कहाँ थियो हामीले पनि नबुझेका होइनौँ।
दमदार आवाज छ नि उहाँको।
ज्ञानेन्द्र चाहिँ अहिले सांसद हुनुभएको छ होइन, मलाई पनि हुन त मैले उहाँलाई चित्त दुखाउन खोजेको होइन, मलाई दाई भनेर सम्बोधन गर्नुहुन्छ, अत्यन्त प्रिय पात्र पनि हुनुहुन्छ। तथापि के हो भने अब उहाँ सर्टमा आँखा लाउने, एउटा छोरी मान्छेले लगाएको सर्टलाई आँखा लाउँदै हिँड्ने, अब त्यहाँ सर्टभित्र के छ भनेर पनि खोज्न थाल्नु होला होइन। त्यस कारणले उहाँ कुमार पनि हुनुहुन्छ क्यारे, बिहा गरेको छैन भनेर दावा गरिरहनु भएको छ होइन।
उहाँको बिहा भएको छ भनेर स्वीकार्नु भएको छ।
होइन होला, अब मलाई त्यतातिर श्रीमती उहाँले नदेखाएछन्, नभएकै मान्यो भाइलाई त्यो चित्त नदुखाउँ होइन। बुहारीलाई जुन दिन बुहारी भनेर देखाउनु होला अनि यसो देख्यो त्यो बेलामा समीक्षा गरौँला। अब बिहाका प्रसङ्गहरूको विषयमा मलाई त्यतातिर जानु छैन, तर एउटा नारीको सर्टभित्र के हुन्छ भनेर खोज्न थाल्नुभयो भने त्यो राप्रपाको सांसदलाई सुहाउनु हो कि होइन? अब उहाँको उग्रता पनि अलिकति बढी नाग्यो कि होइन, अलिकति डिग्री अलिकति यताउता हट्न लाग्यो कि भन्ने पनि आशंका छ। किनकि भर्खरै मात्र राप्रपाले काठमाडौँमा एउटा शक्ति प्रदर्शन गर्ने क्रममा उहाँको उग्रता जसरी एक सिङ्गल सिङ्गल लड्ने हो भन्दाखेरि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले जुन उहाँको हातबाट माइक खोसेर उहाँको उग्रतालाई शान्त गरेको घटनाहरू हामीसँग छिपेको छैन। त्यसैले अब इलाम क्षेत्र नम्बर 2 मा कसले बाजी मार्ला त्यो आफ्नो ठाउँमा छ, बाजी मारियोस्, त्यहाँका जनताले विवेकशील मतदान गर्नुहुनेछ पक्कै आशा छ, पक्कै उहाँहरूले यो सस्तो लोकप्रियताको पछाडि मत नदिनु होला।
अनि उहाँको आयो नि सुमना श्रेष्ठको भाँडामा आफैले चाहिँ धोएको लगायतका भिडियोहरू सामाजिक सञ्जालभरि।
पुरा होइन। सुमना श्रेष्ठले भाँडा आज सुमना श्रेष्ठ मात्र नहुनुहोस्, पुष्पकमल दाहाल प्रचण्ड जो सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँले गोर्खामा पालुङटारमा आफैले भाँडा मान्नु भएको छ। त्यसै गरी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि भाँडा मान्नु भएको छ। विप्लवले त भर्खरै छोरा लगाए सबैलाई लगेर नेत्र विक्रम चन्द विप्लवले पनि भाँडा मान्नु भएको छ। भाँडा मान्नु कुनै होइन, आफूले खाएको भाँडा आफैले मान्नु। हामी पूर्वीय दर्शनमा सिद्धान्तमा विश्वास राख्छौँ। पूर्वीय दर्शनको सिद्धान्तमा के भनिन्छ भने आफूले खाएको भाँडा अर्काले मानिदिनु हुँदैन। हामीले त्यो गुरुकुलहरूमा जाँदा वा हामी आश्रमहरूमा जाँदा हामी हाम्रो भाँडा मान्न दिँदैनौँ, हामी आफै गर्छौँ। अब हेर्नुहोस्, सिख सम्प्रदायहरू हुनुहुन्छ, सिख सम्प्रदायले त हामीले भाँडा राखिदियौँ मात्र पनि दौडाएर लगेर मान्नुहुन्छ, किनकि त्यहाँ धर्म आउँछ भनेर। त्यसैले त्यो धर्म नदिन खोज्नु भए पनि हुन्छ सुमनाले। अब यस्तो एउटा युवाले अर्कोको खुट्टा जाने प्रविधि चाहिँ ज्ञानेन्द्रजीलाई अलिक सुहाएन कि, त्यस कारणले गर्दाखेरि म चाहिँ ज्ञानेन्द्र शाहीले सुमना श्रेष्ठको विरोध गरिरहेको भन्दा पनि ज्ञानेन्द्र शाहीको चाहिँ यतिखेर अलिकति सोध्ने बेला आयो कि, त्यस कारणले ज्ञानेन्द्रजी सम्हालिनुहोस् है, अब चोलीका पछि क्या है भनेर दौड्ने जस्तो पारा नबनाउनुहोस्। रासोपाका सांसद अहिले वर्तमान शिक्षा मन्त्री सुमना श्रेष्ठ जो शिक्षा क्षेत्रमा एउटा केही गर्नुपर्छ भन्ने जागरण देखिएको छ, उनको पछिल्लोचोटिका केही बोल्ड निर्णयहरू निश्चय नै सबैले स्वागतयोग्य छ। किनकि यतिखेर तपाईँ शैक्षिक सत्र सुरु भएको झन्डै आधा आधीमा शैक्षिक पुस्तकहरू पुग्ने गर्थे, तर कम्तीमा अहिले सुमना श्रेष्ठजीको यो प्रयास अथक प्रयासको एउटा राम्रो परिणाम भन्नुपर्छ। अहिले लगभग देशका कुना काप्चा कन्दराहरूमा पनि चाहिँ पुस्तक पुगिसकेको भन्ने जानकारीले पनि एउटा उत्साह जन्माएको छ। अर्को कुरा, सुमना श्रेष्ठजीले मन्त्री पदमा रहेर क्याबिनेटको मन्त्री परिषदको बैठक चलाएर निक्लिँदा लिख्ने क्रममा मन्त्रीहरूलाई चाहिँ यसो दुई चार पाइला हिँड्दा पनि तौल घटिन्छ कि भन्ने सोचहरूले पनि पलाएको थियो। तर कम्तीमा सुमना चाहिँ आफ्नो गाडी भएको ठाउँसम्म ड्राइभरहरू अथवा उहाँका चालक दल मात्र नभएर सुरक्षा पनि बसेर गाडीमा बसिरहँदा उहाँले कुनै त्यस्तो नगरेर सरासर आफै ब्याग बोकेर गएर एउटा मन्त्रीमा हुनुपर्ने गुण निश्चय नै त्यो हो। किनकि बेलायतका प्रधानमन्त्री जोन मेजर हुनुहुन्थ्यो, जोन मेजर चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट निस्केर एउटा लोकल ट्रेनमा चढेर उहाँले आफ्नो निवास गएको घटनाहरू पनि त हामीसँग ताजै छ।
क्यानाडाका मन्त्री प्रधानमन्त्रीहरू पनि आफै साइकल चलेर आएको दृश्यहरू आउँछन् बेलामा।
हो, जानेर जानुहुन्छ होइन। हाम्रै अहिले सार्क राष्ट्रभित्रकै एउटा मुलुक बङ्गलादेश होइन, जो बङ्गलादेशका मा प्रधानमन्त्रीज्यूले चाहिँ उहाँले लोकल बसमा चढेर हिँड्नुभएको घटनाहरू पनि छन्।
शेख हसिना।
अब यी चिजहरूलाई लिएर आएर एउटा भनाइ पनि छ, विश्वेश्वर प्रसाद कोइरालाको एउटा भनाइलाई म सम्झिन्छु होइन। त्यसमा के भनिएको छ भने सरल जीवन नै सबभन्दा ठुलो उत्तम चिज हो होइन, सरलता नै सबभन्दा ठुलो माध्यम हो। त्यो सुमनाजीमा देखिएको थियो, उच्च विचार होइन।
सादा जीवन उच्च विचार।
स्कर्टको विषयमा पनि तपाईँहरूले पनि प्रश्न उठाउनु भएको होइन र भने विगतमा।
हो, निश्चय नै एउटा सङ्घीय संसदमा जाने एउटा सांसदले चाहिँ कम्तीमा पोसाकमा ध्यान दिनुपर्छ। मिनिस्कर्ट लगाएर जाँदा कम्तीमा छोटो सर्दै सर्दै अलि माथि कम्मरतिर पुग्ला कि भनेर हामी डराएका थियौँ। सुमनाजीलाई हामीले खबरदारी गरेकै हौँ होइन। तर अब सर्टमा कहाँ के हुन्छ भरे उहाँले देख्नु होला, फेरि सर्टको टाँक नहोला, त्यो सर्टको टाँक छैन भनेर पनि उहाँलाई आपत्ति आउला होइन। त्यतातिर नजानुहोस् क्या। एउटा सांसद, सङ्घीय संसदको सांसद संसदमा दमदार प्रस्तुति छ भनिरहँदा अब कपडाको विशेषज्ञ बन्नेतिर लाग्नुभयो कि भन्ने डर लाग्छ।
होइन, उहाँहरूले त सिधै भन्नुभयो नि सुमना श्रेष्ठलाई, तिमीहरू यो हदसम्म जान सक्छौ भने अहिले पहिचानको मुद्दा पनि बोकी टोपलेका छौ रे, बरु च्यातिएको सर्ट लगाएको नाटक गर्नुभन्दा त केरा भोर्ला कोर्पता र अम्लिसोको स्याउला ओढेर घर दैलो कार्यक्रममा गर न, इलामको जनताको पहिचान भनेर झुकाउन पनि पाइने, जनताले बिजोग भएछ भनेर मतदानसँगै कपडा दान पनि गर्नेछन्। अमेरिकामा सेकेन्ड ह्यान्ड कपडा पसल नै खोल्न पुगेनछ तिम्रा रगरग भनेर।
होइन, उहाँले अब त्यो आफ्नो भनाइ राख्नुभयो होला ज्ञानेन्द्रजीले होइन। मैले तपाईँले भन्नुभयो एकदम निश्चय नै त्यो उहाँको भाषाहरू कति उहाँले गर्नुपर्ने होइन। धेरैले भन्नुहुन्छ राउटे राजाको भाषा अलिकति सभ्यतामा आएन कि होइन। उहाँलाई धेरैले भन्नुहुन्छ, उहाँले राजाको बारेमा बताइदिनुहुन्छ बेला बेलामा। मैले एकजना अभियन्ता सायद सागरजी हुनुपर्छ, सागर खड्काजी हुनुपर्छ होइन, यो राजासँग बोल्ने सिक है सागर भनेर चिच्याइरहेको पनि देखेको थिएँ मैले। त्यसैले यस्ता अभिव्यक्तिहरू उहाँको आइरहन्छ, यस्ता क्रमहरू बनिरहन्छ। अर्को कुरा चाहिँ जहाँसम्म अघि यहाँले भने जस्तै अब हेर्नुहोस्, यो के भने सङ्घीयताको विषयमा कुरा गरिरहँदा प्रदेशको निर्वाचनमा भाग नलिने, पहिचानका कुराहरूमा समर्थन नगर्ने रासोपा हो। निर्वाचनमा भाग नलिएको पनि हामीले देखेका हौँ। एउटा चौथो शक्ति दलले भाग नलिएको क्रम पनि बुझेका हौँ। सायद भाग लिएको भए केही ठाउँमा सरकार बनाउने निर्णायक शक्ति बन्न पनि सक्थ्यो होला। त्यो परिस्थिति थियो भने अब अर्को राप्रपा भन्ने एउटा यस्तो छ, नेपाललाई हिन्दू राष्ट्र बनाउँछु, राजतन्त्रसहितको हिन्दू राष्ट्रको मुद्दा बोकिरहेको छ। त्यसले सङ्घीयताको कट्टर विरोधी गर्छ। हामी सङ्घीयता उपयोग गरिरहेका छौँ, हामी सङ्घीयतालाई चाहिँ साँच्चै उपयोगिता गरेर यिनीहरूको सङ्घीयताको टाउकोमा टेकेर सिद्धाउँछौँ भनिरहने, ढाडबाट टाउको हान्छु भन्ने राप्रपाको पनि त देखियो नि त। बोलिरहँदाखेरि बागमती प्रदेशको सभामुख पनि उनीहरूलाई चाहिएको छ। अब कोशीमा पनि यताउता यताउता लप्पन छप्पन लप्पन छप्पन गरेर लुत्तै सभामुख पड्काइदियो। त्यस कारण नैतिकता उहाँबाट पनि सुरु भयो भने अझै आभारी हुने थियौँ क्या। त्यसैले कसैलाई औँला उठाउनु भए चारवटा औँलाले तपाईँ को भनेर सोधिरहेछ, त्योतर्फ पनि ध्यान दिनुपर्छ।
कति नाटक गर्छौ भनेर अरूलाई प्रश्न गरिरहँदाखेरि आफ्नो नाटक
हो, एउटा भनाइ छ नेपालीमा एकदमै, अर्काको जिउमा जुम्रा हिँडेका देख्नेहरूले आफ्नो जिउमा भैँसी हिँडेको पनि देख्न सक्नुपर्छ।
सम्झिनुपर्छ भन्नुहोस् होइन। उहाँले विवाहलाई लिएर पनि प्रश्न उठाउनु भयो। काठमाडौँको 5 तारे होटेलमा विदेशी श्रीमानसँग दिनको 20,000को डिनर गर्नेले जाबो 350 रुपियाँको एउटा सर्ट किन्न सकिँदैन रे भनेर प्रश्न गर्नु।
समय र परिस्थिति हुन्छ। हेर्नुहोस्, 20,000 खानुभयो होला, 30,000 खानुभयो होला, खोइ खै कुन कुन हस्पिटलमा जोडिएर आउनका पात्रहरूसँग हामीले साइजीलाई खोज्यौँ भने पनि गाह्रो होला, त्यो समस्या एकातिर पनि होला होइन। अब सर्ट र उल लाउँदैमा अनि ठुलो गाडी चढ्दैमा काठमाडौँमा बेरोजगार भएर हिँडिरहेको ज्ञानेन्द्र शाहीलाई हामीले देखेका थियौँ कुनै बेला। हामीले त्यो पनि अवस्थामा नबुझेका होइनौँ, किनकि हाम्रा अभियन्ता मित्र यतिखेर विनय जङलाई सम्झना आउँछ मलाई, अर्का भाइ रोशनजङ बस्नेतलाई पनि मलाई सम्झना आउँछ। अब त्यो बेलाको धरातल चाहिँ ज्ञानजीले बिर्सिनु भयो कि होइन, हामीहरू त्यो बेलाको उहाँ के गर्नुहुन्थ्यो, अनि उहाँले केही समयपछि केही पनि नगर्दा गर्दै अभियन्ताको रूपमा आउँदा सट्टै 40-50 लाखको गाडी कुदेको पनि देखेका हौँ। अब त्यो स्तर सायद सुवनाजीले ग्रहण गर्नु भएन कि होइन। कसैलाई लुगाको आधारमा मूल्याङ्कन नगरौँ, किनकि हामीसँग छ लक्ष्मीप्रसाद देवकोटाले चारतिर च्यातिएको कोट लगाएर उहाँ प्राध्यापन गर्नुहुन्थ्यो, प्राध्यापक हुनुहुन्थ्यो, त्रिचन्द्र कलेजमा प्राध्यापन गर्नुहुन्थ्यो। उहाँसँग नभएर होइन, दिल्ली बजारमा घर थियो त्यत्रो ठुलो, त्यो बेलाको एउटा सम्पन्न परिवारमा जन्मभएका आचार्यजी हुनुहुन्थ्यो। तर उहाँले त्यो सिम्पलता के, उहाँको त्यो सिम्पलता चाहिँ लक्ष्मीप्रसाद देवकोटा हामी महाकवि नभन्ने त हो, महाकवि नभन्ने त।
आज सबैले उहाँलाई सम्मान गर्छन् महाकवि।
अब यस्तै हुनसक्छ ज्ञानेन्द्र शाही जस्तै हाम्रा भाइ जस्तै मित्रहरूले चाहिँ के सोच्नु भएको हुनसक्छ भन्दा त्यो बेला पनि त्यो तत्कालीन चाहिँ सत्तापक्ष अथवा तत्कालीन राज्यपक्षले उहाँलाई पागल घोषणा गरेर उहाँलाई उपचार गर्न लगेको पनि त हो नि। त्यसैले गर्दाखेरि त्यतातिर नजानुहोस्, राँची लगेर उपचारको प्रयास गरेकै हुन् नि
दिल्ली पुर्याए, राँची लगेको हो। राँचीमा डक्टरले त तिमी त पागल होइन रहेछौ भनेका पनि हुन्।
हो। त्यस कारणले यस्तै अवस्था पुऱ्याएर अब सुवनाले चाहिँ काम गरेर देखाउनलाई भोलि मेरो जुम्ला पनि असुरक्षित हुने भयो कि होइन, त्यो
त्यो डर हो ज्ञानेन्द्र शाहीलाई।
हुनसक्छ
रासोपाको अहिले एकदमै विरुद्धमा कोही छ भने कि त काङ्ग्रेस छ कि त राष्ट्रिय प्रजातन्त्र पार्टी।
होइन। म कुनै दलसँग आबद्ध व्यक्ति होइन, तर क्रम के हो भने राप्रपाले प्रश्न उठाइरहँदा राप्रपाले आन्दोलनमा लगेका एक व्यक्तिले सदाहत प्राप्त गर्नुभएको छ, उहाँप्रति हार्दिक श्रद्धा सुमन छ। तर यो मुद्दा बोकेर राप्रपा कहाँ पुग्यो त?
राप्रपाले यो मुद्दा बोक्नुपर्ने थियो कि थिएन? राप्रपाले यो मुद्दा बोकेर आउनुपर्ने पक्ष थियो कि थिएन? उहाँहरूले आफूले सो घोषणा गरेर पार्टीले सहित घोषणा गरेर हुन्छ? राज्यलाई दबाब उहाँले के दिइराख्नु भएको छ? त्यो पनि त गम्भीर विषय होला नि। त्यसैले यस्ता मुद्दाहरूलाई चाहिँ एउटा मान्छे गयो मरे सकियो भने जस्तो पाराले एक दिन यसो दुई चार सय मान्छे उफ्रिनु भयो, अब हामी छोड्दैनौँ भनेर कोही कोही उफ्रे राप्रपाको देखेँ मैले। अब आगो बल्छ भने खोइ आगो त घरको उहाँहरूको कुनै त्यसमा बल्नेवाला छ कि? पोसाकको मूल्याङ्कन होइन, तपाईँको उसको विचार हेर्नुहोस्, उसको आदर्श हेर्नुहोस्, उसको क्षमता हेर्नुहोस्, त्यसमा मूल्याङ्कन गर्नुहोस्।
क्षमता
तपाईँले कोट प्यान्ट, तपाईँले राम्रो दौरा सुरुवाल लगाएर
ज्ञानेन्द्र शाहीसँग त्यो क्षमता छैन, सुमना श्रेष्ठको जस्तो क्षमता छैन, जल्दो बल्दो सांसद
है त्यो उहाँले देखाउनु होला, हामीले बुझौँला। जल्दो बल्दो कहिले जनताले पठाएको प्रति, मैले पठाएको होइन, जनताले पठाएको प्रति जल्दो बल्दै हुनुहुन्छ। तर जल्दो बल्दो सांसदको होइन, अब त्यो त समयले बताउँछ।
क्षमता छैन सुमना श्रेष्ठको जति।
मैले धेरै कुराहरू नबताउँ उहाँको बारेमा, मैले व्यक्तिगत रूपमा म फेरि यसो फसौँला जस्तो लाग्छ क्या, फेरि व्यक्तिगत रूपमा धेरै बुझेको हुनाले मैले व्यक्तिगतमा जान्छ कि डर
के भन्न चाहनुहुन्छ तपाईँको मित्र ज्ञानेन्द्र शाहीलाई?
होइन। ज्ञानेन्द्रजीले सच्चिनुपर्छ। ज्ञानेन्द्र शाही साँच्चै उहाँहरूको राजनीतिक मुद्दा फरक होला। चितवनको घटनामा रवि लामिछानेलाई प्रचण्डले चाहिँ लौरी लाउँदाखेरि मैले काँध थापेको थिएँ भनेर मैले भनेको सुने पनि। एकपटक ज्ञानेन्द्र शाहीजी छातीमा हात राखेर सम्झिनुहोस् त, मलाई हतार हतार छ म त्यहाँ जानुपर्छ चितवन भनेर सस्तो लोकप्रियता तपाईँले खोज्नु भएको होइन र? त्यो घटना त छ त, हामीसँग ताजै छ। त्यस कारणले यस्ता रेकर्डहरू पनि सुरक्षित छन्, बजाउन बाध्य नबनाउनुहोस्। त अरूलाई औँला उठाइरहँदा चारवटा औँलाले म चाहिँ को हुँ भन्ने कुरा पहिचान गर्नुहोस्। तपाईँहरू लड्ने होइन, युवाहरूले एउटा देश बनाउने अठोट गर्नुहोस्। सुमनाको बारेमा तपाईँ तानिने, भोलि गएर रासपाले तपाईँलाई नङ्गाउने त्यता होइन। तपाईँहरू एक भएर आउनुहोस्। बुढाहरूलाई डाँडा कटाउँछु भनेर आउनुभएको, आफै लडेर सिद्धिन लाग्नुभयो, तपाईँहरूलाई सद्बुद्धि आओस्।